एलएलबीको इन्ट्रान्सको लागि 3800 जनाको आवेदन खुलेको सम्बन्धमा अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 3 वर्षे ब्याचलर तहमा एलएलबी जसले अध्ययन गर्न चाहनु भएको छ, तपाईँहरूको लागि एकदमै खुसीको खबर छ। जम्मा जम्मी अल ओभर नेपाल गरेर 3800 जनाको लागि यो आवेदन फर्म चाहिँ खुलेको छ। अब तपाईँले इन्ट्रान्स इक्जाम दिन सक्नुहुन्छ। धेरैभन्दा धेरै ठाउँमा, धेरै कलेजहरूमा अहिले फेरि नयाँ एलएलबीको सम्बन्धन पनि प्राप्त भइसकेको छ। त्यसकारण तपाईँले आफ्नो नजिकको कलेजमा पनि तपाईँले पढ्न पाउन सक्ने सुविधा छ। अब कुन कुन कलेजमा भयो, यो नोटिस हामीले यहाँनिर राखिदिएको छौँ, त्यो हजुरले हेर्नुहोला। एलएलबीको लागि ओभरअल नेपालभरि गरेर जम्मा जम्मी 3800 जनाको लागि खुलेको छ। यदि तपाईँले 4 वर्ष ब्याचलर या 3 वर्ष ब्याचलर जुनसुकै पनि ब्याचलर अध्ययन गरिसक्नु भएको छ भने तपाईँले यो इन्ट्रान्स इक्जाम दिन पाउनुहुन्छ। इन्ट्रान्स इक्जाममा के कस्तो प्रश्नहरू आउँछन्, के के कुरा आउँछन्, फेरि हामी अपडेट गराउँदै जानेछौँ। तपाईँ हामीसँग जोडिराख्नुहोस्, फलो गरिराख्नुहोस् है। अनि कुरा के भयो भने 30 गते, यही चैत्र 30 गतेबाट अनलाइन नै आवेदन दिन पाउनुहुन्छ। तपाईँले आफ्नै घरमै बसेर आवेदन दिने अनलाइन, त्यसपछि गएर इक्जाम दिने, नाम निकाल्नुपर्छ, कम्पिटिसन हुन्छ। किनभने एकदमै डेन्जर डेन्जर मान्छे, लोकसेवा पास गरेको मान्छे तपाईँहरू जस्तै है, अनि ट्यालेन्ट मान्छेहरूले चाहिँ सहभागी हुनुहुन्छ नि त, त्यही भएर प्रतिस्पर्धा एकदमै छ। त्यसमा चाहिँ तपाईँले राम्रो तयारी गरेर दिनु पर्यो। अनि इन्ट्रान्समा नाम निकालिसकेपछि वर्षको एकपटक इक्जाम हुन्छ, एक एक वर्षमा गएर 3 वर्षमा इक्जाम हुन्छ, अलिकति ढिला हुन्छ। अहिले चाहिँ 2080 ब्याचको, 2080मा हुने इक्जाम अहिले 82को लास्टमा भइरहेछ, भनेको अलिक ढिला चाहिँ हुन्छ इक्जाम, तर पनि टेन्सन नलिनुहोस्। सबै कुरा हामीहरूले हजुरलाई अपडेट गराउँदै जान्छौँ, के छ कस्तो छ कन्टेन्टहरू यताउता हरेक कुरा। तपाईँले अब इन्ट्रान्स दिनुहोस्। इन्ट्रान्स दिनको लागि 30 गतेबाट फर्म खुल्दैछ। फर्म यहाँनिर यो नोटिसको पुरा डिटेल्स मैले राखिदिएको छु, अर्को योभन्दा अघिल्लो पोस्टमा पनि हजुरले हेर्न सक्नुहुन्छ, त्यो जानकारी हेर्नुहोस्। र 3800 जनाको लागि नेपालभरिबाट फर्म खुलेको हुनाले तपाईँले भर्नुहोस्। अरू पनि जो जो ब्याचलर अध्ययन गरिसक्नु भएको छ, ब्याचलरको सर्टिफिकेट छ, उहाँहरूलाई यो जानकारी दिनुहोला। बाँकी कुरा फेरि हामी गर्दै जानेछौँ। यस्तै सूचना तथा अपडेटको लागि ए टु जेड अनलाइन इन्स्टिच्युटको टिकटक, युट्युब, फेसबुक हामीलाई हरेक ठाउँमा फलो गर्न नभुल्नुहोला। हस्, नमस्कार, बाई बाई।